And welcome back to Call Kantipur. So 24 घन्टा कस्तो रह्यो तपाईँको? सो हिजोको 5 बजीदेखि सो आजको 5 बजीसम्म सो तपाईँको कस्तो रह्यो समय जान्नको लागि हामी लाइभ आइसकेका छौँ थ्रु कान्तिपुर टिभी HD अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेज मार्फत पनि हामी लाइभ आइसकेका छौँ। So just be at your place in front of your TV set or your mobile phone set होइन, सो अगाडि बस्नुहोस्। सो अहिलेको समय एकदम रमाइलो समय बिताउनको लागि हामी दुईजना निलम एन्ड सुस्ता लाइभ आइसकेका छौँ, bringing your favorite TV show which is Call Kantipur.
Yes, र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् भने अघि निलमले भनि पनि सकेको छ that we are live on Facebook. फेसबुकमा पनि थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुनेछ। र अब आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ हुन्छ नि अब सोसियल मिडियादेखि लिएर पर्सनल लाइफदेखि लिएर हुन्छ नि हरेक पाइलाहरूमा हुन्छ नि धेरैजना मान्छेहरूले चाहिँ अब फर्स्ट टाइम भेटेको नै किन नहोस्, या त हुन्छ नि अब कहिलेकाहीँ हाई हेलो गरेको मान्छे मात्र किन नहोस्, या त हुन्छ नि सोसियल मिडियामा मात्रै चिनेको मान्छेहरू किन नहोस् होइन, सबैजनाले चाहिँ एउटा न एउटा जजमेन्ट चाहिँ पास आउट गरेकै हुन्छ क्या, Pass गरेकै हुन्छ।
Yes.
लाइक अब उसको फेसियल एक्सप्रेसन्सहरू हेरेर, या त हुन्छ उसको स्टोरिजहरू हेरेर हुन्छ नि, या त या ड्रेसअप पनि के अरे एउटा अब मेनमा पर्छ है, मेन कन्टेक्समा पर्छ।
Or उसको dress up.
सो त्यो भएर होस्, या त बोलीले गर्दाखेरि, या त हुन्छ नि हरेक एउटा सानो टिकटकको हुन्छ नि भिडियोले गर्दाखेरि मात्र किन नहोस् कि धेरैजना मान्छेहरूले चाहिँ जजमेन्ट पास गरिरहनु हुन्छ होइन। सो यसको बारेमा तपाईँहरूको पनि पर्सनल लाइफमा केही कुराहरू छन् जुन चाहिँ कुराहरूले गर्दाखेरि तपाईँले पनि कोही मान्छेलाई जजमेन्ट पास गर्नु भएको थियो होला, या त कोही मान्छेले चाहिँ तपाईँलाई जजमेन्ट पास गर्नु भएको थियो होला। सो त्यो कुराहरू गरिरहेका छौँ। कल गर्नुहोस्, हाम्रो कलिङ नम्बर्सहरू मैले फेरि भन्छु म। And the calling numbers are 5192002 and 5192003। र हाम्रो अब कोरोना अपडेट भन्ने हो त।
Yes.
Okay, so अब कोरोना त हामीले छुट्याउनु नै भएन होइन। अब अघि अस्ति पनि भन्यो 95% मात्रै हुन्छ नि अब भ्याक्सिनको प्रोसेस भइरहेको छ, अझ 100%मा आउनु बाँकी नै छ र त्यसपछि पनि हुन्छ नि मार्केटमा आउनु पनि बाँकी छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ we need to be safe sound होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ let's talk about new confirm cases 24 आवर्सभित्रमा चाहिँ अब कतिवटा कन्फर्म केसेसहरू आएको छ भनेर।
Yes.
It's 1790 है नेसन वाइज नै। र अब त्यसै गरी चाहिँ काठमाडौँ भ्यालीको मात्रै कुराकानी गर्नु पर्दाखेरि चाहिँ 967। सो काठमाडौँको मात्रै कुराकानी गर्नु पर्दाखेरि चाहिँ 692, ललितपुरको 190 र भक्तपुरको 65 रहेको छ। सो तपाईँहरू सबैजनालाई भनि नै हालिसकेका छौँ कि अब यो चाहिँ किन यति कम कम के अरे नम्बर्समा आइरहेको छ भनेर। एन्ड it is because हाम्रो PCR test त्यसरी ऱ्यापिडली भएको छैन। र किन अब नभएको भन्दाखेरि चाहिँ अफकोर्स अब छठ थियो, त्योभन्दा अगाडि अब तिहार थियो, दसैँ थियो, अब बिस्तारै हुँदै नै जान्छ होला होइन। र अब अस्ति न अस्ति अब फ्रीमा पनि थिएन PCR टेस्टहरू, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र 24 आवर्सभित्रमा चाहिँ 10,843 PCR test चाहिँ भएको छ। सो यही हो हाम्रो आजको कोरोना अपडेट। र अब आजको टपिकको बारेमा कुराकानी गरौँ न त।
Yes. So अपडेटसँग रिलेटेड एउटा चाहिँ गुड न्युज सेयर गरौँ होइन हाम्रो भ्युवर्सहरूसँग। सो जुन तिमीले मेन्सन गर्यौ कि अब विगतका केही हप्ता अरू दिनहरूमा चाहिँ PCR testing त्यस्तो धेरै भएको थिएन, त्यही भएर पनि हामीले डेली अपडेटमा चाहिँ पोजिटिभ केसेसहरू चाहिँ धेरै नभएको भेटिरहेका छौँ होइन। सो त्यसको रिजन एउटा जुन चाहिँ अब फ्री अफ कस्ट चाहिँ टेस्टिङको प्रोसेस थिएन, अब त्यो सरकारले सुरु पनि गरिसकेको छ। त्यससँग रिलेटेड गुड न्युज कि हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ केही दिन यता चाहिँ मोबाइल स्वाब कलेक्सन भ्यान चाहिँ सुचारू गरेको छ, जसले गर्दा चाहिँ अबको समयमा चाहिँ जो जो मान्छेलाई चाहिँ फ्री अफ कस्ट छ उहाँहरूलाई चाहिँ त्यो टेस्टिङको प्रक्रिया चाहिँ सुचारू गर्नुपर्ने हो, उहाँहरू समक्ष गएर चाहिँ टेस्टिङ चाहिँ गराइने चाहिँ प्रक्रिया सुरु भइसकेको छ। अनि यो कुराले स्पेसली को कसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सुविधा भएको छ भन्दाखेरि जो चाहिँ अब स्पेसली एबल्ड हुनुहुन्छ, जसलाई चाहिँ अलि हस्पिटलसम्म अर ल्याबसम्म गएर नै टेस्ट गराउन गाह्रो छ होइन, ट्राभलको कुरा आउँछ, झन् अहिलेको समयमा सोसियल डिस्टेन्सिङको चाहिँ कुरालाई चाहिँ ध्यानमा राख्दै ट्राभल गर्दा पब्लिक भेहिकल्सहरूमा अरू हस्पिटलमा गएर अलिक क्राउडेड हुने हुनाले सो यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर जुन चाहिँ मोबाइल स्वाब कलेक्सन भ्यान्सहरू सुचारू गरिएको छ, यसले चाहिँ पक्कै पनि अब एकदमै ऱ्यापिड PCR टेस्टहरूमा चाहिँ हेल्प पनि हुनेछ। अनि अर्को कुरा चाहिँ जुन यो सोसियल डिस्टेन्सिङको कुराहरूमा चाहिँ एकदम हेल्प हुने कुरा चाहिँ हामी विश्वस्त छौँ। It's a very good news for all of us.
Yes, जो जो चाहिँ अब स्वाब कलेक्सनको लागि त्यहाँसम्म इन्स्टिट्युटसम्म जान सक्नुहुँदैन उहाँहरूको लागि चाहिँ यो अब एउटा गुड न्युज पनि रहेको छ। सो यही भन्दै हाम्रो फर्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो,
Hello,
नमस्ते।
नमस्ते दिदी, सुजिता दिदी अनि हजुरको नाम निलम दिदी।
Okay, so Mamta, how are you? कस्तो हुनुहुन्छ तपाईँ?
एकदम ठिक छु, हजुरहरू?
हामीलाई पनि ठिक छ है। So Mamta, so we being human being है, सो मान्छे भइसकेपछि हामीले धेरै कुरा चाहिँ हुन्छ नि अरूप्रति चाहिँ आफ्नो जजमेन्टहरू दिइरहेका हुन्छौँ होइन।
हजुर हजुर
सो अब स्पेसली अब सोसाइटीमा भइसकेपछि होइन, सोसाइटल जजमेन्टहरू त कहिले सबैले कुनै न कुनै टाइममा चाहिँ भोग्नु परेकै हुन्छ होइन।
हजुर
सो यहाँले चाहिँ हुन्छ नि अब सोसियल मिडियाकै कुरा गरौँ अरू रियल लाइफमै कुरा गरौँ होइन, सो कसैलाई चाहिँ फर्स्ट टाइम देख्दा अरू भेट्दा तपाईँले चाहिँ जजमेन्ट पास गर्नुभएको अनि त्यो जजमेन्ट चाहिँ पछि गएर रङ चाहिँ प्रुभ भएको त्यस्तो कुनै इन्सिडेन्ट अर कुनै त्यस्तो कुराहरू तपाईँले एक्सपिरियन्स गर्नुभएको छ?
हजुर। त्यस्तो अब फर्स्ट टाइम भेट्दाखेरि नै हामीले जज गर्नै पनि मिल्दैन होइन अरूलाई। अब उहाँहरूको अब उहाँहरूसँग राम्रोसँग नबोलिकन अब त्यस अब नबोलिकन थाहा हुँदैन नि त कसको हेबिट कस्तो छ भनेर होइन। अब हामीले पनि त्यो हजुरहरूलाई अब टिभीमा देखिरहेको हुन्छ, अब हजुरहरू राम्रोसँग बोल्नुहुन्छ, हामीले हजुरहरूलाई नभेटिकन त्यत्तिकै जज गर्नु त मिल्दैन नि। तर जे होस् मैले चाहिँ सोसाइटीमा त्यसरी अहिले कसैलाई पनि त्यस्तो नभेटिकन नचिनिकन चाहिँ म गर्दिनँ, सोसियल मिडियामा होस् चाहे सोसाइटीमा होस्।
सो तपाईँको फ्यामिली मेम्बर्सहरू या त फ्रेन्ड्सहरू भनौँ, तपाईँको फ्रेन्ड सर्कल होइन, अब तपाईँको फ्यामिलीको मान्छेहरू पनि धेरैजना हुन्छ नि त जसले चाहिँ हुन्छ नि अब यसरी जजमेन्ट पास गरिराख्नु हुने या त एकदमै धेरै जजमेन्टल भइरहेको त्यस्तो कोही व्यक्तिहरू तपाईँको फ्यामिलीमा या त तपाईँको फ्रेन्ड सर्कलमा छ?
हजुर, त्यस्तो त छैन। अब त्यो
लाइक हामीले यस्तो पनि गर्न सक्छौँ, किन भन्दाखेरि हामी धेरैजना मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि फेस हेरेर या त हुन्छ नि ड्रेसअपको के अरे वेबाट देखेर या त हुन्छ नि अब कुनै पनि एउटा पार्टीमा हामी गइरहेका छौँ अरे उसको अब लुगाहरूदेखि लिएर हुन्छ नि जजमेन्ट त पास गर्छौँ नि त, ए होइन कस्तो खालको लुगा लगाएको, ए यो त यस्तो होला भनेर त्यो थट प्रोसेसमा आइ नै हाल्छ नि त।
हजुर हजुर हजुर,
सो त्यस्तो त्यस्तो
त्यो चाहिँ हुन्छ कि अब गर्ल्समा पनि हुन्छ, बोइजमा पनि हुन्छ होइन। अब उनीहरूको अब कसैले ग्रन्ज प्यान्ट लाएर हिँड्यो भने ए यो केटाहरूलाई चाहिँ अब हुन्छ नि नराम्रो भनिदिने, यसले यस्तो यस्तो उयो गर्छ होला भनिदिन्छ। अनि केटीहरूले पनि अब छोरो स्कर्ट अब हाफ ड्रेस लाएर हिँड्दाखेरि कस्तो नराम्रो ड्रेस लाएर हिँड्यो होला, छोरी मान्छे भएर यस्तो लाउनुपर्छ भन्ने पनि हुन्छ होइन।
या अब किनभने केटाहरूले पनि अब एकदमै धेरै लामो कपालहरू पालिरहेको के अरे केटाहरू देख्यो या त दारी पालिरहेको केटाहरू देख्यो भने पनि अब उनीहरूलाई चाहिँ भनौँ न ए एकदमै नराम्रो मान्छेहरू होला हुन्छ नि, एकदमै के अरे बदमास मान्छे होला भनेर पनि हामी जजमेन्ट गर्छौँ नि त।
अब त्यो ड्रेसअप चाहिँ अब हुन्छ नि। हजुर हजुर तर त्यो कुरा होलामा मात्र छ नि त, हामीलाई थाहा छैन नि त उहाँहरूले अब
हजुर।
तर अब हो यही कुराहरू हो कि जस्तै अब हामीले होला भनेर भन्छौँ होइन, आफ्नै आफैसँग राखेँ त ल ठिकै नै छ भनौँ न, ए मैले एउटा मेरो थट प्रोसेसमा राखेँ ल ठिकै छ भनेर भनौँ।
उहाँहरूको हेबिट कस्तो छ। हजुर हजुर हजुर,
तर हुन्छ नि अब कोही एकजना मान्छेमा के अरे अब मान्छेसँग हामी कुराकानी गर्छौँ, ए यो हेर न यो केटा चाहिँ यस्तो, यो केटी त्यस्तो, नचिनिकन नै हामीले कतिवटा कुराहरू चाहिँ हामीले यतिकै पनि भनिरहेको हुन्छ नि त।
त्यस्तो चाहिँ
सो एक कान दुई कान मैदान गरेर गइसकेपछि त त्यो त स्प्रेडै भयो नि त।
हजुर हजुर, त्यो फ्यामिलीमा भन्दा पनि फ्रेन्ड सर्कलमा अझ बढी आउन जान्छ कि त्यस्तो कुरा चाहिँ होइन। अब साथीभाइमा अब त्यस्तो कुराहरू त भइ नै रहन्छ, अनि हुन्छ त्यो।
है।
हजुर
अनि ममता, अब सोसियल मिडियाको कुरा गरौँ है, सोसियल मिडियाको लाइफ जिउन थालेको हाम्रो चाहिँ एउटा डेकेड भएको छ होइन। सो स्पेसली अब 2009-10 देखि हामीले चाहिँ सुरु गरेको अहिले 20सम्म आइसकेका छौँ होइन।
हजुर
सो तपाईँले के लाग्छ, हाम्रो चाहिँ अब मान्छेको बानी जजमेन्टल त सोसियल मिडियाभन्दा अगाडि पनि हो, अहिले पनि छ होइन।
हजुर,
तर तपाईँले जुन एउटा जजमेन्टल हुने एउटा बानी हुन्छ नि मान्छेहरूको चाहिँ पहिला र अहिले सोसियल मिडियाको समयमा सेम छ जस्तो लाग्छ कि पहिला र अहिले केही फरक भएको छ? पहिला थोरै अर अहिले बढी हो कि पहिला पनि जजमेन्टल थियो मान्छेहरू, अहिले पनि त्यत्तिकै छ जस्तो लाग्छ?
त्यो त अब त्यो अब मान्छेको सोच अनुसार नै हुने हो होइन दिदी। अब हामीहरूले त्यो कसरी भन्ने
सोसियल मिडिया आइसकेपछि बढेको छ जस्तो लाग्छ कि होइन पहिलाको जस्तै हो मान्छेको बानी जस्ताको त्यस्तै छ कि सोसियल मिडिया आइसकेपछि जजमेन्टल हुने बानी बढेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन अब पहिला सोसियल मिडिया
तर होइन अहिले चाहिँ अब अलिकति चेन्ज नै आएको जस्तो लाग्छ। किनभने अब त्यस्तै अब ड्रेसअपकै कुरा गरौँ न, ड्रेसअप अब त्यो नलगाउने कोही पनि छैन अहिले होइन। अनि अलिकति मान्छे अब एजुकेटेड भइ पनि सक्यो नि त थुप्रैजना अहिले, तर त्यस्तो जजमेन्टल चाहिँ अब सोसियल मिडियाले पनि अलिक धेरै नै हेल्प गरेको जस्तो लाग्छ कि मान्छेलाई अझ त्यो बुझाउनुको लागि।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि सोसियल मिडियामा चाहिँ अब त्यति साह्रो हुन्छ नि कमेन्ट पास गर्ने मान्छेहरू त्यति साह्रो छैन जस्तो लाग्छ तपाईँलाई। अहिले चाहिँ अब सबैजना मान्छेहरू चाहिँ हुन्छ अब ए हामी 21st सेन्चुरीको मान्छेहरू, हामी एकदमै एडुकेटेड भइसकेको छ, हामी चाहिँ एकदमै के अरे राम्रो वेलबिङ भइसकेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी जजमेन्ट गर्दैनौँ जस्तो लाग्छ तपाईँलाई।
हजुर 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 भइसक्यो। हजुर हजुर हजुर।
Okay, thank you so much Mamata for your के अरे टाइम। तपाईँले कल गर्नुभयो, तपाईँको कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, thank you, by दिदीहरू।
Bye bye.
Bye, take care.
Okay, so ममताजीलाई चाहिँ अब यस्तो लाग्दो रहेछ, अब सोसियल मिडिया झन् बढिसकेपछि जति हामीले टाइम सोसियल मिडियामा हामी बिताउँछौँ होइन, सो त्यो टाइममा चाहिँ उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ होइन मान्छेहरूको पर्सेप्सन चाहिँ अलिकति चेन्ज भएको छ जस्तो लाग्छ होइन।
Change भएको छ।
तर पर्सनल्ली चाहिँ मलाई एकदमै त्यो चाहिँ रङ हो जस्तो लाग्छ कि because each and every पोस्टहरूमा कि जसको पनि जस्तो पोस्टहरूमा पनि एकदमै हुन्छ नि डिसेन्ट पोस्ट होस् या त हुन्छ नि अब आफ्नो केही कुराहरू राखेको, आफ्नो पर्सनल्ली के अरे केही राखेको हुनसक्छ, स्टोरिजहरू हुनसक्छ होइन, त्यसमा पनि हुन्छ नि 50% अफ the के अरे कमेन्ट गर्ने मान्छेहरू उहाँहरूले चाहिँ हुन्छ नि नेगेटिभ कमेन्ट्सहरू चाहिँ गरि नै राख्नुहुन्छ क्या।
यस, किन भन्दाखेरि जुन एउटा अब अहिले सजिलो छ नि त, मान्छेको फेस टु फेस हुनु परेन, मान्छेलाई चाहिँ अगाडिबाट नजिकबाट निहाल्नु परेन। जुन अहिले सोसियल मिडियाको जमानामा किबोर्ड वरियर्सहरू धेरै नै हुनुहुन्छ होइन हाम्रो समाजमा। सो उहाँहरूले चाहिँ अहिलेको सोसियल मिडियाको प्लेटफर्मको चाहिँ मिसयुज गरेको त धेरै नै हामीले भेटि नै रहेका छौँ होइन। हो, हामी मान्छेहरू चाहिँ हुन्छ नि विथ the star, जुन हाम्रो मान्छे प्रजातिको चाहिँ अब स्टारदेखि नै जजमेन्टल त हामी छँदैछौँ होइन। हरेक पाटोमा बच्चादेखि बुढो भएर मरुन्जेलसम्म मर्ने कुरा पनि रिजन्सहरू त धेरै दिन्छ होला होइन। सो अब सोसियल मिडिया आइसक्यो, सजिलो भयो नि त, अनुहार पनि देखाएको छैन कसैले, अब तैँले किन भनिस् भने हामीसम्म आइपुग्ने पनि होइन। सजिलो छ आफ्नो एउटा रुमको कुनामा बसेर होइन सारा दुनियाँलाई कमेन्ट गर्न पाउने एउटा पावरको चाहिँ पावर पाएको छु जस्तो फिल हुन्छ होला होइन मान्छेहरूलाई। सो त्यही भएर कसैलाई त्यसलाई त्यो कमेन्टले कसैलाई हुन्छ नि मेन्टल प्रेसर परेको छ, उसलाई चाहिँ मेन्टली धेरै नै अब नराम्रो असर परेको छ भन्ने उनीहरूलाई वास्ता नै छैन। जस्ट they are हुन्छ नि जस्ट एन्जोइङ एभ्रिथिङ हुन्छ negativity around social media.
र त्यो पनि भयो। र अर्को चाहिँ सोसियल मिडिया, अब स्पेसली अब हामी सोसियल मिडियाकै बारेमा कुराकानी गर्छौँ होइन, किन भन्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरूले चाहिँ आफ्नो टाइम सोसियल मिडियामा नै स्पेन्ड गरिराख्नुहुन्छ नि त। र त्यसै गरी चाहिँ अब हामीले स्टोरिजहरू हेर्ने या त हुन्छ नि कोही मान्छे चाहिँ कस्तो रहेछ त भन्ने कुराहरू। ल अब फर एन इक्जाम्पल कुनै पनि अब अरेन्ज म्यारेजकै कुरा गरौँ होइन, अब अरेन्ज म्यारेजमा अब एउटाको फोटो देखायो अरे होइन, केटीको फोटो देखायो या त केटाको फोटो देखायो, अनि त्यो देखिसकेपछि चाहिँ वाट के अरे we do is हुन्छ नि अब आफ्नो इन्स्टाग्राम अकाउन्ट के अरे एक्सचेन्ज गर्ने, फेसबुक अकाउन्ट एक्सचेन्ज गर्ने, अनि त्यो हेरिसकेपछि चाहिँ नि अब ए ल ल त्यो केटी कस्तो रहेछ, त्यो केटा कस्तो रहेछ, हेरौँ त हेरौँ भनेर हुन्छ नि त्यसमा नै सर्च गर्ने बानी पनि छ क्या हाम्रो।
Oh yes, अहिले त
हो, त्यो एउटा बानी भयो। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब जे जे चिज हामीले फेसबुकमा राख्छौँ या त इन्स्टाग्राममा राख्छौँ, जुन पनि पोस्टहरू हामीले सेयर गर्छौँ, त्यो चिज चाहिँ हुन्छ नि पर्सनालिटी पनि त्यही नै हुन्छ भन्ने चाहिँ हुँदैन क्या। मलाई चाहिँ पर्सनली लागेको कुरा चाहिँ।
यस, किन भन्दाखेरि त्यो पिक्चर हुन्छ नि हामीले कुन सिचुएसन कुन मुडमा खिचेका हुन्छौँ होइन, त्यसले पनि धेरै म्याटर गर्छ नि त। Because जुन फोटो हामीले खिच्छौँ एक्ज्याक्टली हामी त्यस्तै छौँ भनेर पनि भन्न मिल्दैन, केही हदसम्म मिल्न सक्ला तर हामी एक्ज्याक्टली त्यो मान्छेको एउटा पोर्ट्रेट चाहिँ बनाउन मिल्दैन। किन भन्दाखेरि चाहिँ अघि पनि मैले भने कुन मुडमा कुन सिचुएसनमा चाहिँ त्यो फोटो खिचेको थियो, त्यसपछि उहाँहरूले हाल्नुभयो। सो फोटो हेर्न साथ झट्ट हामीले कसैको पनि एउटा इमेज बनाएर होइन उहाँको बारेमा नाना थरी कुरा चाहिँ गरिहाल्न चाहिँ मिल्दैन।
यस, अब हामीले पर्सपेक्सन चाहिँ के अरे पर्सपेक्टिभ हुन्छ नि अब के खालके हो भनेर पर्सेप्सन चाहिँ राख्नु मिल्छ हामीले, तर हुन्छ नि कसैलाई चाहिँ अब हामीले ए होइन यो मान्छे चाहिँ यस्तै नै होला भनेर जज जुन चाहिँ गर्छ नि त्यो चाहिँ गर्न मिल्दैन होइन, त्यो रङवाला स्ट्याम्प चाहिँ नलगाइदिनु होला।
ओ स्ट्याम्प चाहिँ नलाइदिनु होला, एउटा हुन्छ नि रङवाला स्ट्याम्प।
किन भन्दाखेरि चाहिँ अब अहिले हामीले धेरै धेरैवटा ठाउँमा देखेका छौँ जुन चाहिँ अब जब एप्लिकेसन्सहरूदेखि लिएर हुन्छ नि अब कुनै पनि एउटा पोस्टको लागि हामीले अप्लाई गर्दाखेरि पनि हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरू कसरी हामीले युज गरिरहेका छौँ, कस्तो खालको पोस्टहरू राखिरहेका छौँ, त्यसमा पनि जज गर्छन् क्या मान्छेहरूले होइन।
यस,
र अब यही कुरा भयो। तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही टपिकमा कल गर्नुहोस्। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। जस्तै हाम्रो सृजललाई पनि हुन्छ नि धेरैजना मान्छेहरूले चाहिँ एकदमै हुन्छ नि अब कपाल लामो छ, दाढी पालिरहेछ, त्यो त उसको चोइस हो नि त होइन।
यस,
तर उसलाई चाहिँ हुन्छ नि एकदमै कस्तो गुन्डा जस्तो के देखेको तपाईँ, कस्तो कस्तो के अरे हुन्छ नि किन साधु बाबा जस्तो देखेको, वाइ हुन्छ नि गिभिङ नेम्स टु हिम के, त्यस्तो नगर्नु होला because he is a really nice person होइन।
साधु बाबा जस्तो।
अब हामीले एउटा चिज देखिरहेको हुन्छ तर के अरे इन पर्सन चाहिँ त्यो मान्छे एकदमै धेरै नै भिन्न हुनसक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ don't जज a book by its cover भन्छ नि, यही नै हो क्या।
सो हामी धेरै टाढा पनि जानु पर्दैन, हाम्रै अब यहाँ इक्जाम्पल हुनुहुन्छ सृजलजी होइन। सो उहाँले पनि कति त्यो फेस गर्नुभयो होला होइन। सो उहाँको पर्सनल एक्सपिरियन्स पनि छ। सो यस्तै उहाँ जस्तै हामी धेरैजना छौँ होइन, जसले चाहिँ जस्ट बाई the हुन्छ नि आउटलुक होइन, भित्र के छ भनेर पनि कमेन्ट गरिराख्नुहुन्छ, तर त्यो चाहिँ नगर्नु होला। सो अब आजको विषय रहेको छ हुन्छ being judgmental based on the societal things and on the social media होइन। सो त्यसका साथसाथै हामीले अस्ति पनि कुरा गरेका थियौँ। यस, सो आजदेखि ग्रेड 12को चाहिँ बोर्ड इक्जामिनेसन स्टार्ट भएको छ होइन। सो आज चाहिँ अब ओभर 43,000 स्टुडेन्टहरूले चाहिँ इक्जाम अपियर गर्नुभएको छ। अनि अकर्डिङ टु सोर्सेस हरेक उसमा इक्जामिनेसन सेन्टरमा चाहिँ इक्जामिनेसन चाहिँ पिसफुली हेल्ड भयो। That's a very good news because जुन प्रकारले हामी अहिले कोभिड-19को समयमा अप्ठ्यारो सिचुएसनमा भए पनि विद्यार्थीहरूको भविष्यको लागि सरकारले चाहिँ ग्रेड 12को इक्जामिनेसन चाहिँ हेल्ड गर्यो। सो पिसफुली सबैतिर विद्यार्थीहरू अब जानुभयो अनि इक्जाम दिएर घर फर्किनु भयो। अनि यो कुरा चाहिँ अब न्युजमा आइसकेपछि वेयर होपिङ कि उहाँहरूको फ्युचर पनि अब राम्रै हुनेवाला छ। इक्जाम सकिन्छ अनि त्यसपछि they are looking forward to have a great future ahead.
Yes, it's 4,33,131 होइन, 4 लाखभन्दा पनि बेसी हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ एक्जामिनेसन दिनुभएको छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले अस्ति पनि कुराकानी गरेका थियौँ नि त, ए होइन अब सबैजनाले चाहिँ प्रिकसन्सहरू राखेको छ, हामीले चाहिँ हुन्छ नि डिसइन्फेक्ट गरेको छ, सोसल डिस्टेन्स मेन्टेन गर्छ भनेर चाहिँ भनिरहेको छ होइन। तर हुन्छ नि वर्ड्समा मात्र होइन, प्र्याक्टिकल्ली पनि त्यो कुराहरू चाहिँ प्रुभ हुनु पर्यो भनेर भनेका थियौँ हामीले। सो त्यो कुरा चाहिँ आज प्रुभ भइसकेको छ। बिहान 8 बजेको 1 एन्ड के अरे हाफ आवर्सको जुन चाहिँ एक्जामिनेसन थियो, जुन चाहिँ के अरे 8 बजेदेखि स्टार्ट भएको थियो होइन। कतिवटा सेन्टर्सहरूमा चाहिँ अलिकति ढिला भयो because अब टुडे is अब फर्स्ट डे होइन, त्यो फर्स्ट डेले गर्दाखेरि पनि अलिकति अब ढिला सुस्ती त भइ नै हाल्छ। अब सबैजनालाई त्यो एउटा सिटहरू अरेन्ज गर्नुको लागि, पेपर्सहरू दिनको लागि पनि टाइम त लागि नै हाल्छ। तर आजको जुन चाहिँ अब हुन्छ नि हाम्रो टेम्परेचर चेक गर्नेदेखि लिएर सेनिटाइजेसनकोदेखि लिएर हुन्छ सोसल डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर चाहिँ त्यो सबै चिज चाहिँ एकदमै पिसफुल्ली भएको छ। So we are really grateful हाम्रो गभर्मेन्टले एटलिस्ट something हुन्छ नि अलिकति गुड न्युज चाहिँ दिनुभएको छ है, वर्ड्सहरूमा मात्र होइन कि।
Yes, so किन राम्रो कुरा गरेपछि त राम्रै भन्नु पर्यो होइन, सधैँ कति कम्प्लेन गर्ने। सो राम्रो कुरालाई चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ because सरकार अब पावरमा भए पनि सिटिजनको पनि सपोर्ट त्यत्तिकै नै इम्पोर्टेन्ट छ। सो त्यो राम्रो कुरालाई राम्रोसँग नै हामी चाहिँ सेयर गर्नुपर्छ।
यस, अब यो एक्जामिनेसन चाहिँ अब किन इन पर्सन नै राख्नु भएको उहाँहरूले होइन, फिजिकल एक्जामिनेसन नै किन गर्नुभएको भन्दाखेरि, किन भन्दाखेरि चाहिँ क्लास 10को जुन चाहिँ एसईको रिजल्टको के अरे कुरा नै थियो होइन। धेरैजना मान्छेहरूले चाहिँ के भन्नुभएको थियो, होइन यो कुरामा चाहिँ हुन्छ नि हामी सहमति छैनौँ। कतिजनाले चाहिँ भन्नुभएको थियो कि ए होइन ए कोरोना टाइमको के अरे स्टुडेन्टहरू, ए तिमीहरू एसई कोरोना टाइमको, ए त्यो मान्छेहरू यस जजमेन्ट हुन्छ नि, जजमेन्ट गर्न चाहिँ जजमेन्ट पास गर्न एकदमै धेरै नै चाँडो थियो र धेरैजनाहरूले चाहिँ अब यसको के अरे नेगेटिभ कमेन्ट्सहरू पनि दिनुभएको थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अबको यो स्टुडेन्ट्सहरूले चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट्सहरू चाहिँ खप्न नपरोस्, धेरैजना मान्छेहरू चाहिँ हुन्छ नि जजमेन्ट नहोस् भनेर चाहिँ उहाँहरूले इन पर्सन यो के अरे फिजिकल एक्जामिनेसन चाहिँ उहाँले गराउनु भएको हो क्या।
अनि अर्को कुरा चाहिँ अब यससँग चाहिँ के जोडिन्छ भन्दाखेरि जस्तो अब 12 पछि उहाँहरूको स्कुल लेभल सकिन्छ, त्यसपछि उहाँहरूको चाहिँ अन्डर ग्रेडको चाहिँ अब कोर्सेसहरू स्टार्ट हुने हुनाले कतिजना त बाहिर पनि जानुहुन्छ होला होइन। सो सबै युनिभर्सिटीको कुराहरू हेर्दा चाहिँ अब इन पर्सन नै इक्जामिनेसन गराएर चाहिँ उहाँहरूको चाहिँ मार्कसिटहरू आइसक्यो भने चाहिँ अझ इम्प्याक्टफुल हुने हुनाले सरकारले चाहिँ यो एउटा कदम लिनुभयो।
या
अनि अर्को कुरा चाहिँ उहाँलाई हाम्रो सरकारको साइडबाट के लाग्यो भन्दा यो यति महिना बितिसक्दा चाहिँ अब चाहिँ फाइनली हामीले चाहिँ सबै मापदण्डहरू अप्नाएर चाहिँ विद्यार्थीहरूको चाहिँ एक्जामिनेसन चाहिँ गराउन सक्छौँ भन्ने एउटा विश्वास आइसकेपछि चाहिँ सरकारले चाहिँ यो कदम उठाएको छ। अनि यो कदमले हामी सबैजनाले चाहिँ अब welcome पनि गरेका छौँ। So example first day peacefully held भएको छ अनि आगामी दिनहरू पनि हामीले त्यसै गरी अब पिसफुली अगाडि बढ्ने आशा गरेका छौँ।
यस, र हाम्रो कल आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
सफिराजी, के छ हाल खबर?
ठिक छ, हजुरहरूको?
हाम्रो पनि सब ठिक छ।
हाम्रो पनि ठिक छ। सो सफिरा, सो तपाईँको कस्तो नामको मिनिङ जान्न मन लाग्यो कि मलाई।
हजुर।
सफिरा।
मेरो नामको अर्थ चाहिँ क्रिस्चियन हो, अनि क्रिस्चियनबाट क्विन हो एउटा सफिरा भन्ने नाम चाहिँ।
क्विन, वाउ, हजुर।
हजुर।
तपाईँले धेरै स्याफ्रन खाएर म त सफिरा नाम राखेको होला भन्ने ठानेको थिएँ।
ए होइन,
Okay, bad joke. Anyway, so सफिराजी, तपाईँ के गर्नुहुन्छ?
म अहिले 11मा जोइन गर्दैछु।
11मा जोइन गरिदिए हुनुहुन्छ?
हजुर।
गरिसक्नु भयो होला नि कि गर्नु भएको छैन?
हजुर।
बल्ल प्रोसेसमा हो?
हजुर।
ए ओके, सो किनभने 11को चाहिँ अब मङ्सिरमा एक्जामिनेसन भनेर चाहिँ आइसकेको छ नि त।
हजुर।
सो चाहिँ ओके, सो सफिराजी, how is your SEE?
हजुर।
कस्तो भएको थियो त?
एससी राम्रै, त्यो एससी यसपालि कोभिड-19ले गर्दा भएन।
सेटिस्फाइड हुनुहुन्छ तपाईँ तपाईँको रिजल्ट देखेर?
ठिकै, not so good.
Okay, so Safira, अब कोभिड-19ले गर्दा तपाईँहरूले चाहिँ अब जसरी अहिले ग्रेड 12को इक्जामिनेसन भइरहेको छ त्यसरी नै इक्जाम दिन पाउनु भएन।
हजुर।
सो तपाईँको चाहिँ इन्टरनल इभ्यालुएसनमा बेस्ड भएर मार्कसिट निकालियो है। सो तपाईँले त्यो डिसिजन आउँदा चाहिँ के लागेको थियो कि होइन यसरी नै इन्टरनल इभ्यालुएसनमै बेस्ड भएर रिजल्ट निकाल्दा ठिक कि होइन हामीले चाहिँ इक्जाम दिनै पाउनुपर्छ जस्तो लागेको थियो त्यतिखेर यो डिसिजन आउँदाखेरि चाहिँ?
हजुर। मलाई चाहिँ के लाग्थ्यो भने हाम्रो यति लामो प्रिपेरेसनले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एक्जाम चाहिँ हुनुपर्थ्यो जस्तो लागेको थियो मलाई, बट ठिकै छ।
है?
ठिकै छ, जे जस्तो भयो होइन, भइहाल्यो, what ever happened happened होइन त।
हजुर। हजुर।
ओके, सो सफिराजी, तपाईँ कतिको जजमेन्टल हुनुहुन्छ?
या।
कोही मान्छेलाई यस्तो देख्ने बित्तिकै हुन्छ नि, ए यो मान्छे चाहिँ यस्तो होला है, हामी यो मान्छे चाहिँ यस्तो होला है भनेर चाहिँ सोचिहाल्नुहुन्छ?
हजुर।
तपाईँ कतिको चाहिँ जजमेन्टल हुनुहुन्छ इन पर्सन क्या?
म खासै छैन, म कसै मान्छेलाई जज गर्न सकिँदैन। म चाहिँ अरू मान्छेलाई जज गर्दिनँ।
सक्दैन। सो अब तपाईँको फ्यामिली मेम्बर्सहरू या त फ्रेन्ड सर्कलमा पनि हुन्छ नि, कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हुन्छ नि, ए अब सोसियल मिडियामा या त हुन्छ नि फेसबुकतिर इन्स्टाग्रामतिर हुन्छ नि, अब कोही मान्छेलाई प्याट्ट भनिदिइहाल्ने, ए नचिनेको होस् त्यो मान्छे, इन पर्सनै नचिनेको होस् होइन, तर हुन्छ नि ए यो मान्छे चाहिँ यस्तो छ, छ्या यो चाहिँ यस्तो छ भनेर भनिदिनै हाल्ने, त्यस्तो कोही छ फ्रेन्ड सर्कलमा?
मेरो चाहिँ अहिलेसम्म छैन, त्यस्तो त छैन अहिले।
है। सो सफिरा, सो युजली अब हामी मान्छे भइसकेपछि हाम्रो एउटा नेचर के हुन्छ भन्दाखेरि युजली अब धेर थोरैको कुरा चाहिँ डिफ्रेन्ट कुरा हो होइन, तर हामीले कस्तो बानी हुन्छ भन्दाखेरि कोही मान्छे देख्यो भने हामीले त्यो मान्छेको बारेमा एउटा चाहिँ इमेज बनाउँछौँ कि होइन, ल त्यो मान्छे त्यस्तो होला अरू यस्तो होला भनेर।
हजुर। हजुर। हजुर।
सो कहिलेकाहीँ तपाईँले हुन्छ नि अब नेगेटिभ र पोजिटिभको कुरा होइन, जस्ट त्यो रिजल्टको कुरा मात्रै, कहिले चाहिँ अब तपाईँ कुनै मान्छेलाई देखेर तपाईँले एउटा उहाँको बारेमा एउटा इमेज बनाउनु भयो अरे, तर पछि इन रियल उहाँको त्यो इमेज चाहिँ अलिक डिफ्रेन्ट निस्केको तपाईँको पर्सनल एक्सपिरियन्स छ कहिले त्यस्तो?
त्यस्तो त छैन मेरो।
त्यस्तो छैन।
हजुर।
ओके, सो एकदमै एकदमै ज्ञानी मान्छे हुनुहुँदो रहेछ तपाईँ होइन। तर अब के अरे अब इन पर्सन चाहिँ छैन भनेर भन्नुभयो, तर हुन्छ नि अब इन्स्टाग्राम कतिको चलाउनुहुन्छ तपाईँ?
कहिलेकाहीँ त्यस्तो खासै चलाइदिनँ।
ए ओके, सो
इन्स्टाग्राम, फेसबुक चाहिँ चलाउँछु।
फेसबुक चलाउनुहुन्छ। सो फेसबुकमा पनि हुन्छ नि अब कतिजनाको फोटोजहरू हेरिराख्नुहुन्छ होला, कतिजनाले चाहिँ आफ्नो स्टोरिजहरू सेयर गर्नुहुन्छ नि त।
हजुर।
अब उहाँहरूको त्यो स्टोरिजहरू देखेर पनि हुन्छ नि, या त हुन्छ नि उहाँहरूको पोस्टहरू देखेर चाहिँ ए यो मान्छे चाहिँ हुन्छ नि यस्तो होला भनेर पनि तपाईँले कहिले सोच्नु भएको छैन?
अनि त्यस्तो कहिलेकाहीँ सोचिन्छ होइन, बट not like troll हुन्छ नि त्यस्तो तरिकाले
त्यो स्प्रेड हुने गरिकन या त हुन्छ नि आफ्नो आफ्नो माइन्डमा मात्रै सोच्नुहुन्छ, त्यसरी चाहिँ कोही मान्छेसँग कुराकानी गरेर हुन्छ नि ए यो मान्छे चाहिँ यस्तो रहेछ भनेर।
त्यस्तो चाहिँ गरिन्न। जस्ट माइन्डमा चाहिँ हुन्छ ए यो मान्छे यस्तो रहेछ भन्ने चाहिँ हुन्छ, न त्यस्तो ट्रोलिङहरू चाहिँ म गर्दिनँ।
अनि अहिले अब सोसियल मिडियाको टाइममा होइन त तपाईँलाई पर्सनली के लाग्छ, मान्छेहरू चाहिँ धेरै नै जजमेन्टल भएको छ जस्तो लाग्छ कि होइन कि तपाईँ जस्तै चाहिँ त्यसो धेरै वास्ता गर्दैनन् जस्तो लाग्छ तपाईँलाई?
या। मान्छेहरू धेरै नै जजमेन्टल भइरहेको छ अहिले त। जुन यो कोभिड-19 लकडाउनले गर्दाखेरि मान्छेहरू धेरै सोसियल मिडियामै आफ्नो टाइमहरू स्पेन्ड गर्नुपर्छ, अनि धेरैजनाले धेरैलाई ट्रोलहरू गरिरहेछ, म देखिरहन्छु।
हजुर, ओके,
सो त्यस्तो चाहिँ नगर्नु भन्नु चाहन्छु म चाहिँ।
त्यही त जुन तपाईँले मेन्सन गर्नुभयो कि धेरै अब जजमेन्टल भएको, ट्रोल्सहरू पनि धेरै बनाएको, त्यसले गर्दा धेरै मान्छेलाई नेगेटिभ असर परेको छ, उहाँहरूलाई चाहिँ मेन्टल प्रेसर पनि परेको हामीले अब थाहा पाइरहेका हुन्छौँ होइन।
सो अब जति पनि फाइदाहरू सोसियल मिडियाको छ होइन, त्यसलाई हेरेर अनि जति पनि अब नेगेटिभ कुरा जुन तपाईँले भन्नुभयो, अब जजमेन्टलको कुरा, ट्रोलिङको कुरा होइन, सो यो हेर्दा तपाईँलाई के लाग्छ, सोसियल मिडियाको प्लेटफर्म चाहिँ नआइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि होइन, जे छ त्यही ठिकै नै छ जस्तो लाग्छ?
जे छ ठिकै नै छ। राम्रो मान्छेलाई सोसियल मिडिया राम्रै हो, नराम्रो मान्छेलाई नराम्रै हो। मलाई चाहिँ त्यो लाग्छ।
राम्रो वेमा लान सक्यो भने त्यो पनि राम्रो नै हो होइन, तर नराम्रो कुरालाई चाहिँ अब हामीले पनि परिवर्तन ल्याउनुपर्छ, आफू सेल्फमा पनि परिवर्तन ल्याउनुपर्छ।
अँ।
र अब कोही मान्छेलाई चाहिँ हामीले जजमेन्ट पास गरिरहेका छौँ होइन, कोही मान्छेलाई चाहिँ हामीले एकदमै धेरै नेगेटिभ कमेन्ट्सहरू पास गरिरहेका छौँ भने चाहिँ हामीले पनि आफै आफै चाहिँ बुझ्नुपर्छ कि उसलाई जस्तो हामीले कमेन्ट गर्दाखेरि उसलाई नराम्रो लाग्छ, हामीलाई पनि त्यस्तै नै नराम्रो लाग्छ भनेर होइन। Okay, thank you so much Safira for calling.
A
र 11 अब जोइन गर्दै हुनुहुन्छ, बेस्ट अफ लक है त।
हुन्छ
And stay safe, bye bye,
हुन्छ, thank you दिदी।
Bye bye.
take care. So हाम्रो सफिराजीले चाहिँ मेन्सन गर्नुभएको जस्तो हरेक कुराको पोजिटिभ नेगेटिभ पार्ट त it's part of our life होइन, इभन अब लाइफकै छ जन्मिने अनि मर्ने। सो त्यही भएर हामीले चाहिँ it's all about असकै होइन, हामीले त्यो कुरालाई कसरी लिइरहेछौँ, हामीले चाहिँ कुन प्रकारले त्यो कुराको बारेमा सोचिरहेका छौँ होइन। सो त्यही भएर कहिले पनि हुन्छ नि, अब फर्स्ट टाइम हामीले कसैलाई सोसियल मिडियामा देखिरहेका छौँ अर इन पर्सन पनि भेटिरहेका छौँ भनेर जजमेन्टल चाहिँ भइहाल्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि you never know त्यो मान्छेको लाइफ स्टोरी के छ, कति धेरै कुराहरूले भोगेको छ, कति कुराहरू चाहिँ एक्सपिरियन्स गरेर त्यहाँसम्म आइपुगेको छ। हाम्रो एउटा सानो जजमेन्ट गर्ने बानीले गर्दा एउटा भनौँ त्यो कुरा सोच्यो, अझ त्यो कुरा चाहिँ अरू समक्ष गएर भनिदिने कुराहरू फैलाइदिने कुराले चाहिँ धेरै नै मान्छेहरूलाई नराम्रो भएको पनि त हामीले केसेसहरू भेटेका छौँ नि।
त्यो पनि हो। र अर्को कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब सोसियल मिडिया भनेको चाहिँ एभ्रिथिङ is हुन्छ नि अब एकदमै चक्लेट, एकदमै रेनबो जस्तो लाग्छ कि, नथिङ is real जस्तो लाग्छ कि मलाई चाहिँ।
सबै कुरा एकदम ह्याप्पी ह्याप्पी गुडी गुडी
सबै चिज ह्याप्पी ह्याप्पी गुडी गुडी थिङ्सहरू छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरूले अब जस्तै अब कोही इन्फ्लुएन्सरकै फर इक्जाम्पल लिउँ, याद हुन्छ नि, कसैले चाहिँ अब टिकटक ह्यान्डल चलाइरहनु भएको छ, कसैले चाहिँ अब इन्स्टाग्राम ह्यान्डल चलाइरहनु भएको छ, उहाँहरूको चाहिँ त्यो लाइफस्टाइल देखेर के हुन्छ नि, ओ हरेक दिन घुम्न गइरहेको छ, हरेक दिन खानाको के अरे अब हुन्छ नि राम्रो राम्रो फोटोजहरू राखिरहेको छ, एकदमै राम्रो राम्रो लुगाहरू लगाएर हुन्छ नि जहिले पनि चिटिक्क परेर बसिरहेको छन्।
फोटोज।
सबैजना मान्छेहरू चाहिँ के सोध्छन् होला भन्दाखेरि चाहिँ हुन्छ नि, ए यो मान्छेकोमा त हुन्छ नि सबै चिज कस्तो ह्याप्पी ह्याप्पी छ, इनसाइड हुन्छ नि अब के भइरहेको छ, कस्तो खालको सिचुएसनले हुन्छ नि अब त्यो कुन चाहिँ सिचुएसन ह्यान्डल गरिरहेको छ उसले भन्ने कुराहरू चाहिँ हामीले त्यो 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 ठाउँमा चाहिँ हामीले सोच्दैनौँ जस्तो लाग्छ कि होइन।
त्यही त, हामीले चाहिँ अब जसरी उसले जति पनि राम्रो कुराहरू प्रेजेन्ट गरिरहेको छ नि त, अभियसली हामीले चाहिँ अरूसँग सेयर गर्नु खोज्दा पोजिटिभिटी नै सेयर गर्न खोज्छौँ, राम्रो कुरा नै सेयर गर्न खोज्छौँ। सो त्यही भएर त्यो सर्टेन इन्डिभिजुअलले चाहिँ राम्रो कुरा चाहिँ आफ्नो चाहिँ भनौँ न फलोवर्सहरूसँग सेयर गर्न खोजिरहेको छ भने चाहिँ उसको लाइफ स्ट्रगल्सहरू छैन भनेर हामीले भन्न मिल्दैन, because सबैजनाको आफ्नो खालि चाहिँ लाइफ स्ट्रगल्सहरू हुन्छ होइन। सो त्यही भएर जति पनि कुराहरू उहाँले सेयर गर्नुभएको आधारमा मात्रै एउटा उहाँको चाहिँ इमेज चाहिँ नबनाइ हाल्नु होला, because कहिले त्यो मान्छेलाई इन पर्सन भेटेर तपाईँले त्यस्तै कुरा गर्नुभयो भने उहाँलाई नेगेटिभ असर पनि पर्न सक्छ, because high chances are there.
हो, अब जहिले पनि हामी यस्तो चिटिक्क चाटाक परेर बसिरहेको हुन्छ, यहाँ के थाहा घरमा बसेर पुरा भुइँ हुन्छ नि फाटेको कट्टु लगाएर पुरा भुइँ घिसिरहेको पनि हुनसक्छ नि होइन।
त्यही त, यहाँ चिसो तातो भएर औँला पनि पुरै छाला निस्केर कस्तो भइरहेको हुन्छ, because जाडोको महिना छ होइन, किचनमा पनि काम गर्नै पर्यो होइन। सो लाइफ स्ट्रगल्सहरू सबैको हुन्छ होइन। सो त्यही भएर कतिजनाले हामीलाई भनी पनि राख्नु भएको थियो नि त कोभिड-19को बेला होइन। सो अब तपाईँहरूलाई पनि सजिलो छ, तपाईँहरू पो अब त्यहाँ चिटिक्क परेर बस्नु भएको छ, कतिजनालाई गाह्रो छ भन्ने त्यो कमेन्ट हामीलाई पनि आएको थियो कि, do you remember त्यो 4-5 महिनाको दौरानमा होइन।
या
अनि हामीले उहाँहरूलाई बारम्बार भन्नु परिरहेको हुन्थ्यो, किन भन्दाखेरि हामी टिभी सेट स्क्रिन अगाडि छौँ भनेर यहाँ चिटिक्क बसिरहेको छौँ भने हामीलाई चाहिँ त्यो बेलामा चाहिँ आफ्नो जीवनको डर नभएको त होइन नि त, हामीलाई चाहिँ कोभिड-19 सर्दै नसर्ने पनि होइन, तर अब आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ फुलफिल गर्नुको लागि हामीले हरेक दिन लाइभ आउनै पर्थ्यो।
र त्यो पनि भयो।
सो केही हदसम्म मान्छेले त्यो कुरा पनि बुझ्नुभएको थियो पछि गएर चाहिँ,
के थाहा हाम्रो पनि स्यालेरी काटेको थियो कि के थिएन होइन।
त्यही भएर कसलाई के थाहा।
एनिवे, सो अहिलेको लागि चाहिँ we are heading towards the song. Song पछि एउटा छोटो commercial break and after that we'll be right back. Welcome back again. You are still watching Call Kantipur. Call कान्तिपुरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हामी चाहिँ आज कुराकानी गरिरहेका छौँ जजमेन्ट, हामी कतिको चाहिँ जजमेन्टल छौँ त? कोही मान्छेलाई हामीले देख्ने बित्तिकै या त सोसियल मिडियाको उहाँहरूको स्टोरिजहरू देख्ने बित्तिकै फिडमा जे जे कुराहरू आउँछ, उहाँहरूले सेयर गर्नुभएको के के कुराहरू, त्यो कुराहरूसँग चाहिँ रिलेट गरेर ए यो मान्छे चाहिँ यस्तो होला है, यो मान्छे चाहिँ त्यस्तो होला है भनेर चाहिँ पर्सेप्सन चाहिँ राख्छौँ हामीले। तर अब पर्सपेक्टिभ राख्न चाहिँ एउटा कुरा हो होइन, तर त्यही आधार मानेर चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ ए होइन यो मान्छे चाहिँ यस्तो हो, यो मान्छे त्यस्तो हो भनेर चाहिँ जजमेन्ट पास गर्नु भनेको चाहिँ that's a wrong thing.
यस Yes, किन भनिसकेपछि जसरी अब धेरै फिलिङ्सहरू, अब धेरै बिहेभियर नेचर छ जुन अब एउटा ह्युमन बिङमा इनबिल्ट कुराहरू छ, त्यसमा एउटा कुरा के छ भन्दा हामीले कसैप्रति अब उहाँलाई भेट्दा या देख्दा हुन्छ नि, एउटा हामीले उसको बारेमा चाहिँ एउटा चाहिँ जजमेन्टल चाहिँ भइ नै हाल्छ होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो कुरा यदि तपाईँले आफैसँग सीमित राख्नुभयो भने, त्यो कुराले त्यो नेक्स्ट मान्छेले हार्म गरिरहेको छैन भने in a way it's okay होइन। तर यदि तपाईँले आफ्नो त्यो कुरालाई चाहिँ अरूसँग सेयर गरेर नाना थरी नेगेटिभिटी फैलाउँदै हुनुहुन्छ भने that's a very wrong thing that you are doing. किन भन्दाखेरि जुन एउटा भगवान्ले हामीलाई दिमाग दिएको छ नि त कि कुन नेगेटिभ हो कुन पोजिटिभ हो, त्यो छुट्याएर अगाडि बढ्ने भन्ने कुरालाई
ले अनि कहाँ पोजिटिभ कुरामा मात्र आउँछ त, जहिले पनि नेगेटिभ कुराहरूमा मात्र आउँछ नि हाम्रो दिमाग, बेसी नै त्यहाँबाट आउँछ।
आजभोलि त बेसी नै त्यता जान्छ जस्तो लाग्छ।
एनिवे, हाम्रो कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। Hello
Hello, good evening both of you.
Good evening.
Surajji, तपाईँ कतिको चाहिँ जजमेन्ट पास गर्नुहुन्छ या त तपाईँ कतिको चाहिँ जजमेन्टल हुनुहुन्छ?
जजमेन्ट अरूले गराएछ बरु, त्यही हो ठिकै छ।
अरूले गरेको चाहिँ धेरै
ओके, अरूले चाहिँ गर्नुभएको छ।
हजुर,
एक्सपिरियन्स छ।
ओके, सो के कुरामा चाहिँ हुन्छ नि तपाईँलाई जजमेन्ट पास गरेर तपाईँलाई चाहिँ हुन्छ नि अब नेगेटिभ या त पोजिटिभ के कुराहरू चाहिँ गर्नुभएको छ?
त्यही अब हामी कहिलेकाहीँ दाढी पालेको हुन्छ नि त होइन, तर यो त अनि के देवदास जस्तो के पऱ्यो, ट्रेजेडी पऱ्यो त्यस्तो भन्छ कि। अनि टिकटक बनाउँदा छ नि, अब ड्युट बनाउँछ, कहिलेकाहीँ ड्युट बनाउँछौँ नि त होइन,
हजुर।
हजुर हजुर,
बोर्डर अनि ड्युट बनाउँदा टिकटक बनाउँदाखेरि अनि के लाइफ छ मजाले चल्दैछ भन्दै भन्छ कि।
ओके, सो यस, यो कुराहरू पनि हो। किन भन्दाखेरि अब टिकटकमा एकदमै रमाइलो गरिरहेको त्यो भिडियोहरू देख्यो भने
हजुर हजुर
आहा।
या त हुन्छ नि हाम्रो इन्स्टा स्टोरीमा चाहिँ हामी कतै घुम्न गएको त्यो खालके स्टोरिजहरू राख्यो भने चाहिँ धेरैजना मान्छेहरूले चाहिँ ए यसको लाइफमा चाहिँ एकदमै ह्याप्पी मोमेन्ट्सहरू चलिरहेछ, यो मान्छेको चाहिँ हुन्छ नि त्यो त्यस्तो स्याड स्टोरिजहरू केही पनि छैन, ए रमाइलो भइरहेछ नि तँलाई खुब रमाइलो गरिरहेछस् भनेर भन्छन्।
हजुर ह्याप्पी त्यसले छैन त्यस्तो। हो, हामी यो स्याड स्टोरी, स्याड अथवा टेन्सनहरू हामी अलिकति फ्री भएर नगरेर त्यो गर्छौँ कि, तर पनि मान्छेले
या तर अब कतिजना मान्छेहरूले चाहिँ अब यस्तै खालके कुनै पनि अब आफ्नो एउटा थटहरू राख्यो, एकदमै अब स्याडवाला थट हुन्छ नि, अब केही चिज अब मेन्टल हेल्थको बारेमा पनि राख्यो होइन, या त हुन्छ नि अलिकति स्याड स्टेटसहरू राख्यो भने पनि त्यसमा पनि मान्छेहरूले चाहिँ जजमेन्ट गर्ने मान्छेहरू पनि धेरै नै हुन्छ।
नेगेटिभ वे। हजुर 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 हजुर, त्यो बुझ्दै नबुझ।
सो सुरजजी, हजुर, सो कहिलेकाहीँ हामी आफै पनि हुन्छ नि, तपाईँ हामी जो पनि होइन लाइफको कुनै मोडमा होइन कसैप्रति जजमेन्टल त भएकै नै छौँ होइन। तर कहिलेकाहीँ हुन्छ नि तपाईँले त्यो जुन मान्छेप्रति एउटा तपाईँले आफ्नो एउटा इमेज क्रिएट गर्नुभयो होइन, सो पछि चाहिँ उहाँलाई चाहिँ भेट्दा उहाँसँग अझ धेरै नजिक हुँदा उहाँको त्यो इमेज चाहिँ अलिक भिन्न भएको पाउनु भएको छ कि छैन?
हजुर हजुर,
त्यस्तो कुनै एक्सपिरियन्स छ कि छैन तपाईँसँग?
त्यसो त हरेकको लाइफमा हुन्छ होइन। अब मेरो पनि छ कि, जस्तै हामी पुरानो साथी भनेर कहिलेकाहीँ हामी होइन पुरानो साथीलाई हामी धेरै मान्छौँ नि त होइन, अनि नयाँ साथीलाई चाहिँ हामी त्यति वास्ता गर्दैनौँ नि त। तर यो लकडाउनमा त मलाई पुरानो साथीले भन्दा नयाँ साथीले हेल्प, पुरानो साथीसँग हेल्प मागेको तर नयाँ साथीले हेल्प गरेँ कि, त्यस्तो हुन्छ कि।
हजुर हो।
हजुर
सो यस, यो पनि एउटा पर्फेक्ट इक्जाम्पल हो। किन भन्दा कहिलेकाहीँ हामीले एउटै त्यो इमेज बनाइरहेको हुन्छ नि त, हुन्छ त्यो मान्छेले त्यस्तै नै गर्छ होला भनेर अर्कोप्रति चाहिँ अर्कै इमेज बनाएर हिँडिराख्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब पर्सनली त्यो कुरा एक्सपिरियन्स गर्दा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट एउटा भिन्न इमेज पाइरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर
सो यो कुराले पनि हामीलाई सिकाउँछ कि हामीले चाहिँ फर्स्ट हुन्छ नि कुनै पनि एउटा एक्सपिरियन्समै बेस्ड भएर एउटा होलसम चाहिँ इमेज चाहिँ बनाइहाल्नु हुँदैन रहेछ भन्ने हिसाबले।
हजुर हजुर, त्यो चाहिँ हुन्छ। हजुर त्यस
सो मैले पनि सृजलको बारेमा चाहिँ एउटा जजमेन्ट, I mean like मलाई त्यस्तै लागेको थियो फर्स्ट टाइम मलाई जस्तो लागेको थियो, एकदमै हुन्छ नि एरोगेन्ट, एकदमै रिस उठ्दो हुन्छ नि मान्छे जस्तो लागेको थियो होइन, तर म राइट भएँ, त्यो अहिलेसम्म पनि त्यस्तै नै छ होइन लास्टमा।
हजुर
Anyway, so bad joke again,
अनि
होइन, that's a good joke
अनि
a good joke, social distance. Anyway, so Surajji, so अब तपाईँलाई चाहिँ के लाग्छ, लाइक हुन्छ नि पहिला जुन चाहिँ सोसियल मिडिया नहुँदाखेरिको हाम्रो लाइफ थियो होइन, र अहिले चाहिँ सोसियल मिडिया भइसकेपछिको जुन चाहिँ लाइफ छ नि, अब यो जजमेन्ट पास गर्ने जुन चाहिँ पहिला पनि धेरै नै थियो, तर मान्छेहरू चाहिँ अगाडि आउन नसकेको जस्तो लाग्थ्यो कि अहिले चाहिँ सोसियल मिडिया भएर झन् मान्छेहरूमा चाहिँ त्यो एउटा कन्फिडेन्ट लेभल अझै बढेर चाहिँ जजमेन्ट पास गर्न चाहिँ एकदम धेरै नै थालेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, पहिला पनि आउनु नसक्ने यस मिडिया, सोसियल मिडिया भएर जजमेन्ट बढी भएको छ पहिलाभन्दा, नेगेटिभ जजमेन्ट भइरहेको छ
पहिलाभन्दा धेरै नै बढी भएको छ।
है।
त्यस्तो धेरै। हजुर
सोसियल मिडिया होइन, जजमेन्टल मिडिया हुनुपर्ने थियो यसको नाम चाहिँ।
हजुर, नेगेटिभ चाहिँ पास भइरहेको छ कि, त्यो चाहिँ मलाई लाग्छ मेरो विचारमा त्योमा।
Okay, thank you very much Surajji है कल गर्नुभएकोमा।
Thank you.
Stay safe,
Okay, take care Surajji.
Stay safe, both of you. Thank you.
bye bye.
Thank you. Take care. Bye.
Okay, so yes, अब सुरजजीले भन्नुभएको जस्तै हुन्छ नि, अब अघि हाम्रो कलर्सहरूसँग पनि कुराकानी गऱ्यौँ, तर के अरे अब एकजना कलरले चाहिँ भन्नुभएको थियो द्याट होइन सोसियल मिडियामा चाहिँ अब धेरैजना मान्छेहरू चाहिँ अझै धेरै एडुकेटेड भएर त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि ए अब 21st सेन्चुरीमा बसेको कारणले गर्दाखेरि चाहिँ अलिकति मेन्टल्ली चाहिँ उहाँहरू अलिकति Open up भएर हुन्छ नि अझै यस्तो जजमेन्ट पास गर्ने चाहिँ कम भएको भनेर भन्नुभएको थियो।
Open up.
तर अरू कलर्सहरूले चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ होइन सोसियल मिडियामा चाहिँ एकदम धेरै नै हेट्रेड कमेन्ट्सहरू आइरहेको हुन्छ, यो मान्छेलाई पर्सनली चिनोस् नचिनोस् हुन्छ नि उहाँहरूको चाहिँ त्यो पर्सनल जुन चाहिँ अब पोस्टहरू छ, उहाँहरूको स्टोरिजहरू छ, त्यसलाई मात्रै एउटा हुन्छ नि अब रिलेट गरेर चाहिँ उहाँहरू चाहिँ त्यो मान्छे चाहिँ कस्तो खालको मान्छे रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले जजमेन्ट गर्नुहुन्छ भनेर है। सो हाम्रो कल आउनुभयो।
Yes, so निशाजीसँग कुराकानी गरिहालौँ। हेलो
हेलो।
हेलो निशाजी, सन्चै हुनुहुन्छ?
हेलो, हजुर सञ्जय नमस्ते।
सो नमस्ते। सो निशाजी चाहिँ सोसियल मिडिया कतिको चलाउनुहुन्छ? फेसबुक, इन्स्टाग्राम कतिको चलाउनुहुन्छ?
चलाउँछु फेसबुक, इन्स्टा। फेसबुकभन्दा आजकल इन्स्टा बढी।
इन्स्टाग्राम है, अनि टिकटक नि
हजुर। टिकटक अह हेर्दै हेर्दैन भने पनि हुन्छ।
हेर्नुहुन्न है? सो तपाईँ हिजो आज चाहिँ अब इन्स्टाग्राममा चाहिँ बिजी हुनुहुन्छ है।
हजुर
सो अब यहाँलाई पनि थाहा भएकै कुरा हो, अहिले अब सोसियल मिडियाको जमानामा चाहिँ हामीले चाहिँ अरूप्रति चाहिँ आफ्नो चाहिँ भनाइ छिट्टै राखिहाल्छौँ कि त्यो भनाइ अब पोजिटिभ छ नेगेटिभ छ त्यो डिफ्रेन्ट कुरा हो, तर कसैको first photo or first caption देख्न साथ हामी केही न केही लेखिहाल्छौँ, केही न केही कमेन्ट गरिहाल्छौँ होइन।
हजुर हजुर
सो यहाँलाई के लाग्छ अहिलेको समयमा चाहिँ सोसियल मिडियामा चाहिँ ले गर्दा मान्छे अझ बेसी जजमेन्टल भएको हो कि होइन, मान्छेको बानी त जस्ताको त्यस्तै हो, सोसियल मिडिया त बाहना मात्रै हो जस्तो लाग्छ?
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ, किनभने सोसियल मिडिया पहिले मानिसहरूले चाहिँ अब मान्छेहरूको बानी कस्तो थियो भने त्यो एज it is पहिले पनि त्यस्तै नै थियो है। र अहिले सोसियल मिडिया भएको भएर चाहिँ कस्तो लागिरहेछ भने उनीहरूलाई झन् मौका भयो कि, किनभने मान्छे भिजिबल हुँदैन होइन।
हजुर।
भिजिबल नभइसकेपछि अब लेख्दाखेरि टेक्स्टमा जे लेख्दा पनि भयो नि, को आएर कसैले के भन्ने होइन भन्ने जस्तो लागेर मलाई लाग्छ। अब त्यो अझ अझ फ्री भएको लेख्न, आफ्नो मनको कुरा सेयर गर्न जस्तो लाग्छ।
यस, पहिला पहिला चाहिँ छरछिमेक या त हुन्छ नि जुन चाहिँ फ्यामिली ग्यादरिङ हुन्थ्यो या त कसैको पार्टिजहरू हुन्थ्यो, फ्यामिली फङ्सनको पार्टिजहरू हुन्थ्यो, त्यसमा मात्रै जजमेन्ट हुन्थ्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ सोसियल मिडियामा पनि एकदमै धेरै नै छ्यापछ्याप्ती नै छ होइन?
हजुर, अब त्यो अब हो त्यही त, अब पहिले अब आफ्नो घरमा गाउँमा आफ्नो मान्छेहरूसँग आफ्नो सर्कलमा त जसले पनि त्यो पास गरि नै हाल्छ, नेचुरली हो, जसले पनि गरे हुन्छ होइन, नेगेटिभली
हजुर।
हजुर
पोजिटिभली दुइटै तरिकाले गरे हुन्छ, तर नेगेटिभ चाहिँ अलिक बढी हाबी हो कि जस्तो लाग्छ कि सोसियल।
है।
हो हो।
पहिला चाहिँ एक कान दुई कान मैदान हुन्थ्यो, अहिले चाहिँ एउटा अकाउन्ट दुईवटा अकाउन्ट होल वर्ल्ड वाइड नै भइरहेको छ है सोसियल मिडियाको जमानामा चाहिँ अहिले चाहिँ।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो जसको जोप्रति हामीले जजमेन्टल भइरहेको छौँ नि, उसको इमेज पनि जसले राम्रो सोचिरहेको हुन्छ नि त्यो व्यक्तिको लागि, त्यो चाहिँ त्यो टेक्स्टले गर्दा अथवा त्यो म्यासेज गलत रङ म्यासेजले गर्दा जजमेन्टल भएको कारणले गर्दाखेरि उसको इमेज पनि बिग्रिरहेको छ कि त्यो चाहिँ मलाई।
हजुर हो।
यस, अब स्पेसली चाहिँ अहिले जुन जो मान्छेहरू चाहिँ अब इन्फ्लुएन्सर्सहरू भनौँ होइन, या त हुन्छ नि जसको चाहिँ के अरे अकाउन्टमा चाहिँ अब धेरै के अरे फलोवर्सहरू हुनुहुन्छ, या त हुन्छ नि हाम्रो सेलिब्रिटिजहरू भनौँ, या त टिकटक युजर्सहरू भनौँ, अहिले त नयाँ जेनेरेसनको जुन चाहिँ अब के अरे क्रिएटिभ माइन्ड्सहरू हुनुहुन्छ उहाँहरू पनि इन्स्टाग्राममा सोसियल मिडियाहरूमा धेरै नै छाइरहनु भएको छ नि त, उहाँहरूलाई झनै अझै धेरै यसरी नेगेटिभ इम्प्याक्ट आइरहेको जस्तै लाग्छ क्या मलाई
हजुर हजुर, हो हो, एकदमै सही भन्नुभयो। हजुर
होइन। अनि के अरे हामी त झन् we go through every day होइन त,
हजुर।
हजुर एकदमै।
Because अब एउटा चिज बोलिरहेको हुन्छ, कोही मान्छेलाई त्यो चिज मन पर्दैन एन्ड they हुन्छ नि प्ल्याट्ट लाएर भनि नै हाल्नुहुन्छ क्या।
हजुर हजुर। अनि यो कुरा मलाई आज वास्तवमा यो टपिकमा धेरै दिनदेखि ट्राई गर्न खोजेको थिएँ। यो अघि अघि फर्स्ट टाइममा कल लाग्यो पनि मैले काटेको छु कि मार्गदर्शन भनेर आयो कि कल गर्दाखेरि
हजुर हजुर
ए ओके हजुर।
मैले काटेँ है। अनि फेरि त्यो thanks फेरि लाग्यो होइन, बाई लक भयो। जस मलाई एकदम कुरा गर्नुमा, तर आज टपिक मलाई एकदम मन परेको थियो, किनभने मैले सेयर गर्नुपर्दा चाहिँ मलाई म त्यस्तै थिएँ क्या पहिले है, जसलाई चाहिँ के भने पनि एकचोटि मेरो चाहिँ अब अलिकति भन्न मिल्छ कि मिल्दैन सेयर गर्नु?
हजुर।
हजुर भन्नुहोस् न।
पहिले यस्तै अफिसमा होइन प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो कि, अनि हुनुहुन्थ्यो, नाम अहिले म लिन चाहन्न उहाँको होइन।
हजुर हजुर।
अब कस्तो एपिरियन्सले, फिजिकल एपिरियन्सले चाहिँ उहाँ चाहिँ अलिकति हाइटमा कम अनि एज पनि बढी होइन, अनि त्यस्तो हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब पोखरामा यस्तै प्रोग्राममा हामी ट्रेनिङमा थियौँ, अनि 5-7 दिन अगाडि हामी गयौँ, हामी आफ्नो ग्रुपमा गएको थियौँ।
हजुर।
उहाँ सर चाहिँ 2-3 डेज आफ्टर आउनेवाला हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि उहाँ आउने, अनि उहाँलाई मैले पहिले देखिसकेको थिएँ, उहाँ एकदम रिजर्भ, काम डिभोटी त्यस्तो टाइपको अलिक हुनुहुन्थ्यो, रमाइलो गर्न नजाने, नगर्न चाहने स्ट्रिक्ट टाइपको त्यस्तो हुनुहुन्थ्यो।
हजुर।
अनि म चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ है यस्तो भन्ने अलिकति त्यस्तो लाग्थ्यो होइन।
हजुर हजुर।
अलिकति फ्री हुनुपर्ने, ओपन माइन्ड हुनुपर्ने, कस्तो खालको हुनुहुन्थ्यो भने डर, बोल्न पनि डर लाग्ने, अनि केही कुरा भन्न पनि सेयर गर्न पनि डर लाग्ने, त्यस्तो खालको हुनुहुन्थ्यो। पछि हामी पोखरामै बस्दा बस्दै के भयो भने सबै साथीहरू त्यो सर आउने नाम लिने साथै ओहो कस्तो रमाइलो हुने भयो आज, ट्रेनिङ सकिसकेपछि के गर्ने होला भन्ने एकदम एक्साइटेड हुनुभयो क्या उहाँहरू। अनि किन होला यो सर आउँछ त्यस्तो एक्साइटमेन्ट भएको, त्यस्तो त लाग्दैन जस्तो लाग्थ्यो है।
हजुर।
तर
सो कसैको अपिरियन्स, कसैको हुन्छ नि अब फेस देखेर या त हामी धेरैजना चाहिँ अब के अरे अपिरियन्स र अब के अरे आउटफिट देखेर नै हामीले चाहिँ जजमेन्ट गरिरहेको हुन्छौँ नि त।
हो त्यही त।
ओके।
त्यस्तो गरी पछि त उहाँ आइसकेपछि अब फ्राइडे थियो, अनि हाम्रो अब लास्ट वान डे ट्रेनिङ सकिनुभन्दा एक दिन अगाडिको कुरा, उहाँ त यति रमाइलो मान्छे हुँदो रहेछ, उहाँले त इन्स्ट्रुमेन्टहरू पनि सबै बजाउन आउने, गिटार, सिङ्गिङ, डान्सिङ, एकदमै सबलाई अलिक होस्टिङ गर्न पनि सक्ने एकदम क्रिएटिभ मान्छे हुनुहुँदो रहेछ कि।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँलाई मन पराउनु भएको रहेछ। तर म त्यस्तो रङ भएँ कि उहाँको उसमा।
यस, र यस कतिवटा ठाउँहरूमा चाहिँ हामी यसै गरी नै रङ के प्रुभ हुन्छौँ होइन, र त्यो राम्रो पनि कुरा हो कि खास गरी हामी रङ प्रुभ भएको।
तर दुई तिनजना
सुन्नुहोस् न, अब आज हामीसँग धेरै समय छैन, एकदमै लास्टमा कल गर्नुभयो है तपाईँले, अब आजको लागि चाहिँ छुट्टिन्छौँ। सो नेक्स्ट टाइम फेरि कुराकानी गरौँला है त तपाईँसँग।
हस् हस् हस्
हस्, thank you so much.
Bye bye, it was really nice talking to you.
हस्,
So एउटा कुरा उहाँको एक्सपिरियन्सबाट मैले के फिल गरेँ अनि what I would like to share के हुन्छ नि, हो हामी हुन्छ नि कतै न कतै कहिले केही नेगेटिभ पनि भइहाल्छौँ होइन, तर एउटा कुरा के छ भने त्यसबाट हामीले के कुरा सिक्ने त हो। एउटा एक्सपिरियन्सबाट मैले कसैप्रति नेगेटिभ भयो भने एउटा लाइफ लेसन हामीले लिन सक्छौँ नि त। नेक्स्ट कुनै इन्डिभिजुअल भेट्यो भने हामी त्यो कुरालाई त्यसरी नलिउँ भन्ने कुरा चाहिँ that's the nature of human being होइन। यदि हामीले त्यो कुरालाई पोजिटिभ साइडबाट हेऱ्यौँ भने हामी त्यसरी जान सक्छौँ होइन। सधैँ अब मान्छेको बानी हो गर्ने नै हो भनेर चाहिँ गर्ने हो भने चाहिँ always will go towards negative. So अहिलेको लागि
Okay, ब्रेक. धेरै समय छैन, सो त्यही कारणले गर्दाखेरि चाहिँ जो don't be judgemental. हामी कसैलाई चाहिँ कसैको अपिरियन्स या त कसैको पोस्ट, कसैको के अरे मिडिया ह्यान्डलबाट चाहिँ हामीले जज गर्छौँ भने चाहिँ that's really रङ। एउटा थिङ्किङ राख्नुहोस्, तर त्यो थिङ्किङ चाहिँ हुन्छ नि पोजिटिभ वेमा लानुहोस्, नेगेटिभ वेमा चाहिँ नलानु होला। सो यही भन्दै अब आजको लागि बिदा माग्न चाहन्छौँ।
यस, अहिलेको लागि me Neelam and Susta would like to say bye bye till tomorrow. Take care.